एक पैसा नभएर 4 दिनसम्म खाना खाइनँ मैले, रोएर हिँडेँ।
रोडमै? रोडमै, बाटोमै?
रोएर हिँडेँ। अनि बाटोमा अनि त्यहाँ अनि के दिनु,
कसैले दिएनन् बुवा खाना? आमै,
मैले मागिनँ, अनि अरूले पनि दिएनन्।
आमै
रोएर हिँडेँ भने
है,
के गर्नु, एक पैसा नभएपछि त्यस्तो
बाटोमा मान्छेले हेरे तर कसैले वास्ता गरेनन् है। आमै,
किन हिँड्यो किन रोयो भने के थाहा।
त्यही त, त्यही त नि। हेत्तेरिका। कतिजना हजुरको छोरा चाहिँ?
दुइटा
दुईटा छोरा, दुइटै विदेशमा?
दुइटै विदेशमा भर्खर।
यो चाहिँ कुन जेठो कि कुन चाहिँ छोरा यो चाहिँ?
जेठो छोराको चाहिँ यो बुहारी कान्छा बिहा छैन,
बुहारी? कान्छो चाहिँ बिहे गरेको छैन? कुन देशमा हुनुहुन्छ छोराहरू चाहिँ?
एउटा कुवेत एउटा दुबई। कुवेतमा हुनेको चाहिँ यो घर घडेरी किनेर घर बनाएको।
ए ए ए ए अनि के कुरामा चाहिँ त्यस्तो नबोल्ने, झगडा गर्ने, कराउने चाहिँ के कुरामा गर्थ्यो बुवा?
बुहारीको बानी नै त्यतै, उसको दिदीको बानी पनि त्यही एउटै हो, दिदी बहिनी हो होइन। दाइको छोरालाई दिदी बिगारे, मेरो छोरालाई बहिनी बिगारे। अब दाइको छोराको पनि हालत त्यही भयो। बाउ आमा अब कान्छो छोरापट्टि बसे, हाम्रो बुहारीको दिदी कहाँ बसेको, दिदीपट्टि आखिरी गएर दुइटाले बिखाएर मरे।
छोरालाई यो विषयमा थाहा रहेछ नि त, अनि जस्तो अब थाहा दिइसकेको रहेछ, अनि किन उसको वाइफलाई केही पनि नभने, केही भनेर पनि नमान्ने कि
मैले थाहा दिइसकेँ, भन्दै भन्दैन बुहारीलाई के एक वचन भन्दैन,
यतै आउनुभयो? आमा चाहिँ के भएर बित्नुभयो बुवा, हजुरको श्रीमती चाहिँ?
के भएको के भएको भन्ने कुरै भएन।
औषधि त गराउनु भएको थियो होला है?
थिएन,
औषधि गराउनु भएन?
सम्पत्ति थिएन, दुःख पाएको।
के गर्नुहुन्थ्यो त्यो बेलामा हजुरहरू?
त्यो बेला त अब भनौँ कोठा भाडा पनि तिर्न पऱ्यो, खाना नि पऱ्यो, बच्चाहरू अब भाइ छोराहरू बच्चाहरू छोरी 3जना, खाजा नि खुवाउनु पऱ्यो, भात पनि खुवाउनु पऱ्यो। आइमाईसित 4जना, मसित 5जना। अब बालुवा बोको इँटा बोको, त्यो आज कमाएको सब पैसा आजै सिद्धिन्छ। बालकोटमा घरै बनाएको छ, बुहारीको नाउँमा छ कि, अनि बुहारीको नाउँमा भएको भएर कमाउनु त छोराले कमाएर पठाएको हो, तर बुहारीको नाउँमा भएर अनिखेरि बुहारीले बस्नु खप्ने गरेन भइगयो भन्ठानी।
ए ओके।
बुहारी त बोल्न बोल्न भदौदेखि नबोले कि आखिर गएर नातिनी नबोल्ने भाइ। भात पकाएर ल्याएर ल नातिनीले खाना आइज भने पनि जान्थे नि।
ए
Good TV, good TV.
Subscribe to my channel. And also press this bell icon, so you never miss any new updates.
नमस्कार बुवा। नमस्कार।
हजुर नमस्कार,
नमस्कार हजुर। अनि हजुरको शुभ नाम चाहिँ के नि?
साराबहादुर सापकोटा,
ए हजुरको घर चाहिँ
घर डाँडोला, मिलमजी डाँडोला।
कता? मेलम्ची?
हजुर
ए कति वर्ष पुग्नुभयो बुवा?
अहिले 68।
68 वर्ष।
नागरिकता चोरी भइगयो अस्ति, के अरे भूकम्प पीडितका चोरी भइगयो, मैले सामान लान सकिनँ भने त बौला भएर हिँडेँ।
ए नागरिकतै चोरी भयो?
नागरिकता चोरी ठिमबाट, ठिमपाटीबाट।
कहाँबाट चोरी भयो? ठिमीबाट?
हिजो त्यो चोर पनि भएको।
ठिमी चाहिँ किन आउनु भएको थियो?
म त्यहाँ एउटा मान्छे आउँछ गाउँबाट बालुवा लिएर भने, बालुवा लिएर आउने, डिपोमा खनाउने, अनि तेरो सामान म लैजान्छु, पैसा लिन्न भनेको थियो। अब पैसा चोरी भयो, मैले के सामान हाल्नु।
कहिले आउनु भएको थियो यता काठमाडौँ?
म आउनु त छोरी कहाँ बिरामी भएर छोरी कहाँ आएको थिएँ।
कहिले?
म आएको 10 दिन 12 दिन छोरी कहाँ बसेँ, 8 गते यहाँ आएँ। ठिममा त बसिनँ।
ठिमीमा चाहिँ बस्नु भएन? ए अनि के ठिमीमा बाहिर निस्किँदाखेरि चाहिँ तपाईँको नागरिकता हराएको?
हजुर नागरिकता अनि 8,000 रुपियाँ, हजारै हजार नोट, अनि 8,000, अनि यसको तिरतिरे रसिद, अनि भूकम्प पीडितको कागज
सबै हरायो।
सबै चोरी भएको।
ओहो, कसले चोरेको भन्नु त?
चोरै चिनेको छु, त्यो झ्याप्ले भन्ने चोर के अरे यहाँ पनि पौडेर ल्याएको थियो, ल्याएको थियो, भागो।
ए त्यसलाई पक्रेर ल्याएको थियो यहाँ पनि। त्यसलाई चाहिँ कहाँबाट भेट्नुभयो त त्यो झ्याप्लेलाई चाहिँ?
म त्यही पार्टीमा कहाँ बसौँ कहाँ बसौँ, भाइकोमा आएको, भाइ कोठा ताला लाएर अनिखेरि कलङ्की गएछ,
ए राति?
बेलुकै गएछ, म बेलुका आएँ अनि ताला लाएर।
भाइको घर चाहिँ कहाँनिर?
हजुर भाइको घर कलङ्की, अनि कलङ्की म जान सकिनँ, जान्न अब यतिखेर भनेर नगएको।
भाइको घर चाहिँ कहाँनिर? ए कलङ्की।
आखिर गएर मलाई चाहिँ दसहरा कसो ऊ के अरे बाखामा, बाखा
कोठा चाहिँ कहाँ रहेछ त? कोठा चाहिँ भाइको कोठा कहाँ जानुभयो त? यहाँ बाखा? ए त्यहाँ जाँदाखेरि कोठामा ताला लगाएको छ।
ताला लगाएको छ। अनि म अब ठिमीपाटीतिर सुत्छु भनेर झरेँ। त्यहाँ जान साथ खल्तीमा खत्तै हात हालेर जम्मै एकै साथ थियो, जम्मै एकैचोटि झिकेर। अनि मेरो नागरिकता चाहिँ अब अर्थ त चोरी चोरी, नागरिकता र भूकम्प पीडित।
कहाँको पेटीमा बस्नु भएको थियो बुवा?
म ठेमी जलखु पेटीमा।
ए जलको पेटीमा। अनि किन त्यहाँ बस्नु भएको त?
हजुर
छोरीको घर किन नजानु भयो?
कहाँ कहाँ सुतौँ कहाँ बसौँ भनेर हिँडेँ म
छोरीको घर चाहिँ यता कतानिर?
यता नयाँ बसरा। अनि उहाँ जान नि उयो भयो नि मलाई टाढा।
ए
त्यही भएर अनि यतै बस्नु पऱ्यो एक रात भनेर सबै पार्टीतिर सुतिरहेको छन्, म चाहिँ सुतेको थिइनँ। अब त्यतिखेरै पऱ्यो मलाई तसो लाग्यो। अब अहिले एक पैसा नभएर 4 दिनसम्म खाना खाइनँ मैले, रोएर हिँडेँ।
रोडमै? रोडमै, बाटोमै?
रोएर हिँडेँ अनि बाटोमा। अनि त्यहाँ अनि के दिनु,
कसैले दिएनन् बुवा खाना? आमै
मैले मागिनँ, अनि अरूले पनि दिएनन्।
आमै
रोएर हिँडेँ भने
है,
के गर्नु, एक पैसा नभएपछि त्यस्तो
बाटोमा मान्छेले हेरे तर कसैले वास्ता गरेनन् है। आमै
किन हिँड्यो किन रोयो भने के थाहा।
त्यही त, त्यही त नि, हेत्तेरिका। अनि कसरी सुमिजीहरूले यहाँ मानव कल्याणले चाहिँ कसरी भेटायो हजुरलाई? राति अवलोकन गर्दै जाँदा भेटाएर ल्याएको हो कि
त्यो चार चार त्यसलाई पहिल्यै हाले मलाई पछि त्यही बाटोमा आउँदाखेरि अनि म पनि त्यस्तै बिरौतिर हिँड्या भएर अनिखेरि मलाई त्यही हाल्यो नि।
हजुरलाई चाहिँ? हजुरलाई ए हजुरलाई पनि लिएर आएको यता।
हजुर,
ए यहाँ आएको चाहिँ कति दिन भयो नि हजुर?
8 गते आएको हो क्यारे, 8 गते हो कि जस्तो लाग्छ।
ए अनि छोरी छोराहरू कता हुनुहुन्छ अहिले?
छोरा दुइटै बाहिर छन् विदेशमा, छोरी नयाँ बसमा
विदेशमा हुनुहुन्छ? ए छोरी चाहिँ यहीँ हुनुहुन्छ? नयाँ बसपार्कमा हुनुहुन्छ। घरमा चाहिँ को हुनुहुन्छ?
घरमा मेरो कोही पनि छैन, म मात्रै हो।
हजुर मात्रै हो? ए हजुरको वाइफ श्रीमती?
छैन, अब 18 वर्ष 19 वर्ष भयो नभएको बितेको।
ए श्रीमती बितेको। ए अनि उहाँ के अरे मेलम्चीमा एक्लै बस्नुहुन्थ्यो?
म मेरोमा चाहिँ होइन, कहिले यता बस्थेँ कहिले छोरी कहाँ बस्थेँ, धेरै जस्तो एक वर्ष छोरा कहाँ बसेँ, बुहारीले हेला गरी बेपत्ता गरी अनि छोडेर
ए छोरा चाहिँ कहाँ छ, कहाँ बस्नुहुन्थ्यो छोरा चाहिँ?
कोठा होइन बालकोठा घरै बनाएको छ, बुहारीको नाउँमा छ कि।
ए ओके।
अनि बुहारीको नाउँमा भएको भएर कमाउनु त छोराले कमाएर पठाएको, तर बुहारीको नाउँमा भएर अनिखेरि बुहारीले बस्नु खप्ने गरेन भइगयो भन्ठाने। बुहारी त बोल्न बोल्न भदौदेखि नबोले कि आखिर आएर नातिनी पनि नबोल्ने भई। भात पकाएर ल्याएर ल नातिनीले खाना आइज भने पनि जान्थे नि।
ए
अनि नदिएपछि अनि दसैँमा अनि मलाई अब कहाँ जानु कहाँ जानु, अब छोरीकहाँ त जानु भएन, अब सम्झी सम्झिने भएर अनि दसैँमा उहाँ जान मन लागेर अब ठेमीतिर जान्छु भनेर लागेको थिएँ।
हो नि।
अनि एउटा नेवारले चाबी छोडेको छ भनेर भन्यो। त्यो चाबी छोडेर के काम, बुहारी त अब माइत गइसकी, दिदी भिनाजु कहाँ गई, अब त्यो मलाई चाबीको के मतलब भने मलाई समाउनु मन लागेन।
ए भनेपछि तपाईँ छोराको घरमा जाँदाखेरि चाहिँ बुहारी चाहिँ निस्केर गइसकेको रहेछ, ताला लगाएको रहेछ घरमा चाहिँ।
निस्केर गइसकेँ। ताला लगाएर
आमै नि त।
म चाहिँ फेरि निम्तो गरेरै के अरे छोरीको देवरको बिहेमा गएको, बेका औल्दिनै म आएँ, के अरे फुलपातीको औल्दिनै म यहाँ आएको।
ए देउरको बिहेमा? ए
एक दिनै बिहे त हो नि यहाँ त, एक दिनको बिहे उही दिन आइहाल्यो नि, बिहान गएँ बेलुका आएँ, उता हिँडिसकेको
कहिलेको कुरो यो चाहिँ? अघिल्लो दसैँको?
पोहोरको दसैँको।
पोहोरको दसैँको। ए ओके।
अनि त्यहाँबाट त्यस्तै बिग्रेर हिँडेको थिएँ। अनि अलिकति पैसा थियो, बदम व्यापार गरेँ, मानु चौथाइ किन्छ, बदम व्यापार गरेर खान्थेँ, अलिअलि पुगिथ्यो त्यही पैसा भक्तपुरमा।
कहाँ बस्नुहुन्थ्यो हजुर चाहिँ? ए ओके, एक्लै बस्नुहुन्थ्यो?
अब एक्लै कोठा भाडा 1000 रुपियाँ तिरेको थिएँ। अब अहिले चाहिँ त्यो चोरी भएपछि अब बदम ल्याउने पैसा पनि छैन, अब व्यापार के गर्ने के खाने,
अनि सुन्नु न बुवा, जस्तो अब हजुर त त्यति बेला त ल चित्त दुखेर निस्केर आउनुभयो, अनि छोराले बुहारीले पछि खोज्दै आएनन् हजुरलाई, जाउँ भनेनन्?
छोरो आइपुगेको छैन,
छोरा आइपुगेको छैन, त्यही पनि अनि बुहारी त यहीँ छ नि त।
आइपुगेको।
नि
बुहारी त त्यो खोज्ने खालकै होइन, बोल्दा त उहीँ बस्दा त नबोल्ने मान्छे के खोज्न आउनु।
किन नबोल्या? तपाईँले केही भन्नुहुन्थ्यो उहाँलाई?
मैले भन्नु कुरो केही पनि छैन, केलाई के भन्नु, उसको सम्पत्ति उसको घर, छोराले कमायो नि घर त उसको भयो नि, त्यही भएर अनि मलाई भन्नु मन लाग्दैन।
त्यही त, त्यही। हो हो हो।
हेर्नुहोस्,
अनि के कुरामा चाहिँ त्यस्तो नबोल्ने, झगडा गर्ने, कराउने चाहिँ के कुरामा गर्थ्यो बुवा?
बुहारीको बानी नै त्यस्तै, उसको दिदीको बानी पनि त्यही एउटै हो, दिदी बहिनी हो होइन। दाइको छोरालाई दिदी बिगारे, मेरो छोरालाई बहिनी बिगारे। अब दाइको छोराको पनि हालत त्यही भयो, बाउआमा अब कान्छो छोरापट्टि बसे, हाम्रो बुहारीको दिदी कहाँ बसेको, दिदीपट्टि आखिरी गएर दुइटाले बिखाएर मरे। तिनीहरू खलकै त्यस्तो रहेछ के, छुच्चो।
अनि छोरालाई तपाईँले सुनाउनु भएको थिएन पहिला बुहारीले यसो गर्छ मलाई भनेर?
ए मैले एकपल्ट भनेँ, सुन्दै सुनेन, अरे भइगयो भन्न खाने के भन्नु।
के भन्छन् छोराले चाहिँ? कतिजना हजुरको छोरा चाहिँ?
दुइटा
दुईटा छोरा, दुइटै विदेशमा?
दुइटै विदेशमा भर्खर।
यो चाहिँ कुन जेठो कि कुन चाहिँ छोरा यो
जेठो छोराको चाहिँ यो बुहारी कान्छा बिहा छैन,
बुहारी? कान्छो चाहिँ बिहे गरेको छैन? कुन देशमा हुनुहुन्छ छोराहरू चाहिँ?
एउटा कुवेत एउटा दुबई। कुवेतमा हुनेको चाहिँ यो घर घडेरी किनेर घर बनाएको,
ए ए ए ए कति वर्ष भयो यहाँ घर बनाएको चाहिँ?
अहिले घर त धेरै भएको छैन, एक वर्ष 2 वर्षै भयो होला।
अनि हजुरले अब कति सानोमा कति दुःख गरेर हुर्काउनु भयो होला होइन? छोराछोरी हुर्काउन सजिलो छैन नि त। अब आफूले खाइ नखाइ, तीमाथि आमा पनि चाँडै नै बित्नु भएको रहेछ, कति दुःख गरेर हुर्काउनु भयो होला। अब अहिले आएर यो बुढेसकालमा यो उमेरमा यस्तो बुहारीले यस्तो गर्दाखेरि साँच्चीकै मन रुन्छ नि है बुवा?
मेरो त हेर्नुहोस् भनाइ के छ भने 11 वर्षदेखि दुःख पाएको, आमाको खस्नुभयो, बाउ बुढा, खेतीपातीमा जानु पर्थ्यो पहिला घरमा बस्दा, अनि अब पकाएर खुवाउनु आइपुग्नु पर्छ बुढो मान्छेलाई।
अनि हजुर हजुर, हो नि।
त्यसरी पनि पालेँ मैले बाउ। भाइहरू बाला छ त्यो बेला,
आमै,
भाइहरू पनि सक्ने थिएनन् कि। म त 11 वर्ष भने अब दुईवटा भाइ, एउटा 7 वर्षको, एउटा मेरै टाउकामा आयो।
जिम्मेवारी तपाईँमा आयो।
अनिखेरि ल भइगयो, आमाको खसिहाल्नु भयो भइगयो भने अनि फेरि त्यहाँबाट गर्दै गर्दा बाउ पनि खस्नुभयो 4 वर्षपछि। अनि आफैको व्यापार गर्दै गर्दा अब अडिन नसक्ने, जग्गा थोरै, अब कमाएर खान यहीँ काठमाडौँ आएर कमाएर लगाएर खानुपर्ने, अनि यतै आइयो नि त, त्यही भएको।
यतै आउनुभयो। आमा चाहिँ के भएर बित्नुभयो बुवा? हजुरको श्रीमती चाहिँ?
के भएको के भएको भन्ने कुरै भएन,
औषधि त गराउनु भएको थियो होला है?
थिएन,
औषधि गराउनु भएन?
सम्पत्ति थिएन, दुःख पाएको।
के गर्नुहुन्थ्यो त्यो बेलामा हजुरहरू?
त्यो बेला त अब भनौँ कोठा भाडा पनि तिर्न पऱ्यो, खाना नि पऱ्यो, बच्चाहरू अब भाइहरू छोराहरू बच्चाहरू छोरी 3जना, खाजा नि खुवाउनु पऱ्यो, भात पनि खुवाउनु पऱ्यो, आइमाईसित 4जना, मसित 5जना। अब बालुवा बोको, इँटा बोको, त्यो आज कमाएको सब पैसा आजै सिद्धिन्छ। कति हो र ज्याला? 50 रुपियाँ।
ज्याला मजदुर काम गर्नुहुन्थ्यो त्यो बेला?
हजुर, मजदुर काम। अब अहिले चाहिँ त्यो बेला गर्दैन थिएँ, कामै नगर्ने।
आमाले पनि त्यही काम गर्नुहुन्थ्यो? ए हजुरले चाहिँ गर्नुहुन्थ्यो।
हजुर, अनि भइगयो भन्ठाने, मेरो कर्म तकदिर यस्तै रहेछ भन्ठाने, अनि त्यत्तिकै
औषधि गराउनलाई मन हुँदा पनि पैसा नभएर लान सक्नु भएन।
सकिनँ।
आमै त त्यो बेलादेखि यहीँ भक्तपुरै बस्नुहुन्थ्यो बुवा?
म भक्तपुरै थिएँ,
अनि पछि छोराहरू त्यत्रो ठुल्ठुलो भइसकिसकेपछि त अब त्यत्रो विदेश गएर पैसा कमाउने भइसकेपछि त एउटा बुवालाई त हेर्नुपर्छ नि त। अनि कान्छो छोरोले चाहिँ केही भन्नुहुन्न, हेर्नुहुन्न?
कान्छो पनि भन्दैन।
फोन चाहिँ हुन्छ कुरा चाहिँ त्यो?
छोरी चाहिँ पाल्छे, छोरीले हेर्छ अलिअलि, तर सासू ससुराबाट जान मन लाग्दैन।
हो त, आफूलाई पनि त अप्ठ्यारो फिल हुन्छ नि त होइन?
फेरि यस्तो हो नि त, भोलि बाउ आमा बाउ ल्याएर पालिस् भन्लान् सम्धिले र सम्धिनीले, अनि छोरीलाई चाहिँ नराम्रो हुन्छ कि, त्यो चाहिँ सोचाइ।
हो त्यही त, आफ्नो दुई दुईवटा त्यत्रो त्यत्रो छोरा छन् होइन, उनीहरूको हो नि त जिम्मेवारी त।
अनि अब नाति 10-11 वर्ष नाति छ, अब त्यता गएर बसेर छोरीको घर बिगार्नु हुँदैन मैले भन्ने सोचाइमा अनिखेरि हिँडेँ बाटो लागेँ।
त्यही त। कति भयो छोरीको घरबाट निस्किनु भएको चाहिँ?
हजुर,
हजुर छोरीको घरबाट निस्किनु भएको चाहिँ कति भयो?
छोरी घरबाट निक्लेको 7 गते, यहाँ आएँ 8 गते।
ए 7 गते नै छोरीको घरबाट निस्किनु भयो?
हजुर
7 गते नै छोरीको घरबाट निस्किनु भयो?
हजुर, म बिमारी भएर छोरी घरमा गएर बसेँ, 10-12 दिन बसेँ।
को चाहिँ? ए नत्र भने चाहिँ एक्लै बस्नुहुन्थ्यो?
यो खुट्टो सुन्निएर यत्रो भयो थियो है, यस्तो सुन्ने अझ यो युरिक एसिड भने, अनि कसो कसैले अलिअलि पैसा पनि दिए, यस्तो सुन्निने गाँठा गाँठा हुने, अनि यो जम्मै उम्ला दुख्ने।
ए
अहिले चाहिँ अलिक कम भयो, औषधि पुगेको छैन, अब यहाँको औषधिले हुँदैन, त्यो औषधिको लागि
ए अनि पहिला चाहिँ हुँदै थियो, बिरामी भएको।
पैसा चाहिने हो।
अनि छोराहरूको नाम चाहिँ के हो थाहा छ?
छोराको नाम जेठाको ताराबहादुर सापकोटा, कान्छो छोराको रुद्रबहादुर सापकोटा,
बुहारीको चाहिँ?
बुहारीको लक्ष्मी सापकोटा। यो औषधि खाने बेला थिएँ मैले, त्यो बिरामी भएको बेला।
पहिला उता हुँदै
अब अहिले सिधै यो खोल राखेको किनभने फेरि ल्याउनुलाई
छोरीले ल्याइदियो? ए छोरीले ल्याइदिएको बुवा यो औषधि?
त्यो छोरीले
आमै, छोरीले चाहिँ माया गर्छन्?
यही औषधि छोरीले अर्को प्याकेट थियो सिद्धियो, यो चाहिँ राख्नु, यही खोल हेरेर लिनु भने भएर अनिखेरि राखेँ,
छोराले हेर्दै हुनुहुन्छ भनेदेखि चाहिँ अनि छोराले अब आफ्नो बुवा हो माया लागेर ल बुवा जाउँ अब घर जानुपर्छ, बुहारीले जे गरे पनि म चाहिँ राम्रो गर्छु, अब त्यस्तो हुँदैन भनेर भन्नुभयो भने पनि नजाने?
नजाने। अब छोरो फेरि बाहिर जाइहाल्छ, अनि बुहारी त्यही हो मुख, म अनि जान्न।
के कुराले चाहिँ धेरै मनमा छोयो बुवा हजुरलाई? बुहारीको के कुरा, के कस्तो वचन थियो?
अब भनी बेस गरी त्यो बेला भनी, अब यस्तो भयो, भनाइको मतलब के भयो भने भदौमा के काम थियो त्यहाँ अलिकति, अनि पानी पऱ्यो, भित्र आएँ ओथा लाग्न, त्यहाँबाट फेरि त्यहाँ गइनँ। ए काम के होइन, काउलीमा मल हाल्न पर्ने, काउली रोपेको थियो अलिकति आफ्नै भनौँ अर्काको कमाएको।
ए ओके, आफ्नै बारीमा। ए ओके।
अनि मलाल नपरे भइहाल्यो भने भित्र आएँ, मल लिएर गएपछि भित्र भित्र आएँ। अनि पानी रहेपछि म चुरोट किन्न भनेर गएँ, उसले गएर हालिछ मल। अनि आएपछि बेलुका के भन्यो भने छोरालाई त हक भने हक, खा भने खा भनी मलाई। त्यसो भनेपछि मलाई झ्वास्स पऱ्यो। छोरालाई त भने न मेरो छोरालाई भने, न मलाई भने, न उसको छोरालाई भने, तिनवटाको कुरो पऱ्यो नि त त्यहाँ।
हो, त्यही त। हो।
छोरालाई त हक भने हक, खा भने खा भनेपछि अब यो मलाई भने हो कि अब छोरालाई पनि भन्न सक्छ। अब छोरी उसको नाउँमा उसले पैसा पठाउँछ छोराले, उसको नाउँमा घडेरी पास भएछ 16 लाखको होइन। पछि घर बनाउँदा अब 45 लाख गयो।
हजुर
अब अहिले अब उता साउनी अब भइहाल्यो, अहिले करोडपति भई।
हजुर हजुर।
अनि देखिन सको त्यही भएर म बुढो मान्छे जता जान्छु जान्छु। अनि धेरैजना
त्यति कुराले नै हजुरलाई त्यस्तो भयो त बुवा? त्यति कुराले नै तपाईँले पनि केही भन्नु भएन त्यो पछाडि?
त्यति कुराले दुःख मैले केही पनि भनिनँ बस।
उसले पनि बुहारीले पनि केही भनेन पैसा?
अनि अर्को कुरो म निक्लेर हिँड्दा पनि बोलेकी होइन। म निक्लेर हिँड्दाखेरि बुहारी बोलेकी बस म खाना दिन्छु, त्यो बुहारीले बोलेकी होइन।
नबोली नबोली चाहिँ कति दिन बस्नुभयो त्यो घरमा?
नबोली नबोली बस्ने 2 महिना, 2 महिना ए म कोही बेला होटेलमा गएर खान्थेँ, अलिअलि पैसा थियो, अलिअलि काम पनि गर्थेँ।
2 महिना बस्नुभयो? खाना चाहिँ दिन्थे त्यो बेला?
अहिले चाहिँ नसकेर बदम बेचेर खान्छु।
ए ओके।
अहिले बदम बेच्ने पैसा पनि छैन, चोर हो कि त्यो पैसा चोर्नाले 8,000 चोर्नाले हजारै हजारको नोट 8,000 चोरो, त्यहाँदेखि अब बदम बेच्ने पैसा पनि छैन। त्यही भएर छोरीलाई पैसा छोरीसँग चाहिँ माग्नु पऱ्यो भन्ने ठानेको छु।
ए छोरीलाई चाहिँ यो भिडियो छोरीले हेर्दै हुनुहुन्छ भने के भन्नुहुन्छ त छोरीलाई चाहिँ?
हजुर
छोरीले हजुरको छोरीले यो भिडियो हेर्दै हुनुहुन्छ तपाईँसँगको कुराकानी भने के भन्न चाहनुहुन्छ छोरीलाई?
के भन्न चाहनु अब त्यही उसले त सबै थाहा पाएपछि अब छोरी नै ज्वाइँ छोरी ल पोहोरको वर्ष तपाईँले नै बोल्नुभयो भने नि अब यहाँ फोन नम्बर चाहिँ भएन है, फोन गयो भने त बोल्नुहुन्थ्यो। ऊ पोहोरको वर्ष लाखबदी बालियो, एका लाइयो होइन, श्राद्ध दिन बाउको श्राद्ध, उसको त छोरीको त हजुरबाउ, मेरो चाहिँ बाउको है।
हजुर हजुर।
अब बाहुन 11जना पढाएको, त्यत्रो कार्य लगाएको ठाउँमा छोरी ज्वाइँलाई बोलाउँदाखेरि छोरी के अरे छोराले फोन गर्दा छोरीले उठाउँदै उठाइन, एक वचन बोली म आउनु पाउन्न नसुनी भएर छु भनिछ, नसुनी भएको होइन। अब त्यो कार्यमा नसुनी भएको भनेपछि अब चुप लाग्नु पऱ्यो नि।
आउनु परेन।
अनि बुबा तँ जा भन्यो, अनि म नयाँ बसेर गएँ। गएपछि अनिखेरि म त आउँदिनँ बुबा, अब तपाईँको त कर्तव्य छ पूजाआजा गर्नुपर्ने, अब बाउको श्राद्ध भएको हुनाले म नभए हुन्छ, म जान्न, मेरो चित्त दुखाएको छ, यति यति भयो भनेपछि भइगयो
ए त्यो दाई भाउजूले गर्दा कि कस्तो?
गर्दा दाइ भाउजूले।
ए
अनि त्यो भएर अनिखेरि म पनि जान्न, अब त्यही कार्य गरेँ, भदौसम्म बसेँ, अनिखेरि भदौ असोज बसेँ, अनिखेरि हिँडेँ।
अनि छोरालाई यो विषयमा थाहा रहेछ नि त, अनि जस्तो अब थाहा दिइसकेको रहेछ, अनि किन उसको वाइफलाई केही पनि नभने, केही भनेर पनि नमान्ने कि कस्तो?
मैले थाहा दिइसकेँ, भन्दै भन्दैन, बुहारीलाई केही एक वचन भन्दैन। पोहोर त्यो एकामा जाने बेलामा म नजाने विचार गरेको थिएँ, खोला नदीमा गएर श्राद्ध गर्छु बाउको चाहिँ भन्ठानेको थिएँ। अब एका लाउने लाखबदी बाल्ने दुनियाँ संसार आउँछन्, अब अरू चाहिँ आउने, म चाहिँ नजानु त ठिक भएन। त्यो भएर म गएँ। अब त्यो एक दिन दुई दिन बस्नु त हुन्छ भनेर गएको गएँ। त्यो बेला चाहिँ अब जम्मै उसको ससुराली गाउँले आएको थिए, हाम्रा दाजुभाइ खलक 40-45जना छन्, एकजना पनि टेक्न आएको होइन।
आमै
त्यो बुहारीको मुखले
सबै उसकै सन्तान मध्ये होइन?
उसको सन्तान मात्रै, ससुराली गाउँले चाहिँ आए।
ए अनि जस्तो हजुर घरबाट निस्किने बेलामा चाहिँ ल अब म निस्किन्छु भनेर लुगासुगा पोको पारेर निस्किँदाखेरि पनि बुहारीले बसौँ केही पनि भनेन?
भन्न फेरि त्यो दिन पूजाआजा रहेछ, मैले थाहा पाएँ। माला उन लागेको थिएँ एउटी भुजेलनी, यस्तै माला उन लागेको थिएँ होइन, के पूजा हो, बसिदेऊ हो कि के हो, आज पूजाआजा छ बस पनि भनिन्न। अनि के बस्नु?
कति चित्त दुख्यो होला है बुवा त्यसरी निस्किँदाखेरि, आफूले त्यस्तो दुःख गरेर हुर्कायो छोराहरू, पछि अब बुहारी आएपछि त्यस्तो गर्दाखेरि त मन दुख्छ नि होइन? जीवनमा कति धेरै हन्डरहरू खाइन्छ, कति धेरै दुःख गरेर जस्तो तपाईँले अब त्यस्तो ज्याला
तपाईँलाई के ढाँटेर कुरो, मर्यादा होइन होइन। एक ठाउँमा हिँडेपछि अनि पछि कान्छो छोरो गएर बस्यो, त्यो लाने मान्छेलाई कुटेर आमा चाहिँ छ, मेरो लागि चाहिँ मर्या
ए आमा चाहिँ छ?
छ, म जान्न।
ए अपरेसन भएको। आमै अर्कोसँग गएको?
अर्कोसँग गएको। अनि पछि छोराहरूले चुटेछन् त्यो लाने मान्छेलाई, अनि छुट्याएछन् कि दुइटै छोरा मिलेर। अनि छुट्याएछन्, छुटेपछि अनिखेरि अहिले कान्छो छोरा बढी छ। अनि कान्छो छोरो हेर्दैन बोल्दैन मसित,
ए कान्छो छोराले चाहिँ आमालाई राखेको छ।
हेरेर कुरो चाहिँ त्यही हो।
ए
तपाईँलाई किन ढाँट्नु,
हो, त्यही त नि बुवा, अब यो बुढेसकालमा होइन।
परेको ठाउँमा अब भन्नु नि पर्छ होइन। मलाई त्यहाँ बसेको छोराले अहिले भनौँ न बुहारीले घर बनाएको ठाउँमा त्यहाँ दुई चारजना छिमेकीलाई पनि थाहा छ बुहारी यस्तो भएर। त्यो अगाडिको न्याहार कहाँ साँचो दिएको छ, त्यो न्याहार सबैभन्दा न्याहार थाहा छ। गल्ती त तपाईँको बुहारीको ठुलो गल्ती भएर भनौँ, दसैँका टाइममा कमसेकम घरैमा बसेर ससुरो एउटा छ बुढो,
तपाईँ फुलपातीको दिन घरबाट निस्केर हिँड्नुभयो है?
फुलपाती निक्लेर हिँडेँ। अनिखेरि ऊ फुलपाती आउँदैन हिँडेँ, म फुलपाती लिन हिँडेँ। त्यहाँबाट ल भइगयो भन्ठानी। अनि अलिअलि भएको थियो। अनि होटलतिर मासु सासु खानु पऱ्यो होटलतिर, त्यहाँदेखि दाँत नभएको मान्छे के मासु खान्छु र, त्यहाँदेखि खायो भने कुखुरा मासु यसो एक दुई टुक्रा र झोल भात त्यस्तै खान्थेँ।
त्यही त, त्यही त।
अब अहिले खाने त्यो पनि छैन पैसा, अब दसैँ आइपुग्यो।
त्यही त, त्यही त।
अनि त्यही भएर अब के गर्ने के गर्ने भएर अल्मलिएको। पैसा नचोर्या भए त थियो मसित 8,000 रुपियाँ, 4-5 4,000 जतिको बदाम ल्याउँथेँ, व्यापार गर्थेँ, म गर्छु भन्ने ठानेको थियो, त्यो पनि चोरी।
अनि गाउँमा चाहिँ केही छैन बुवा अहिले?
हजुर जग्गा छ थोरै, केही आउने होइन, उब्जनी त्यति आउँदैन कि
गाउँमा चाहिँ केही छैन हजुर? अब पनि यहाँबाट निस्किनु पाए चाहिँ बाहिरै, मतलब यहाँबाट निस्केर चाहिँ बाहिरै केही आफै व्यापार गर्छु भन्ने लागेको छ हजुरलाई?
भन्ने विचार छ। त्यही विचार छ।
छोराछोरी कसैकोमा जानु मन छ?
म नजान मन छैन। भेटेँ छोरी कहाँ जान्छु त्यो पनि बाहिर बाहिरै कुरो गरेर हिँड्छु होइन। अब छोरीका घरमा पनि जान्न, सम्झी सम्झिने बाठा जान्न,
अनि अब जस्तो आमा पनि एक्लै हुनुहुँदो रहेछ अहिले त होइन, ऊ बेला गल्ती गर्नुभयो होला पक्कै पनि, अब अर्कोसँग गएको भनेपछि गल्ती गर्नुभएछ। अब त बुढेसकाल लागेको बुवा अब मिलेर पो बस्ने हो कि के सोच्नुहुन्छ यो विषयमा?
म नबस्ने, नजाने नजाने,
नजाने? अहिलेसम्म जानै भएन कहिले पनि?
म जान्न।
माया लाग्दैन बुवा?
हजुर अब माया त हराइगयो नि, धेरै वर्ष भयो नि, 18 वर्ष भयो।
माया लाग्दैन?
अनि माया त हराइहाल्छ नि।
त्यत्रो ती तिनजना छोराछोरी हुर्काउन्जेल सँगै स्ट्रगल गर्नुभयो, सँगै चाहिँ दुःख गर्नुभयो है?
साह्रै टाइफाइड भएर साह्रै सिकिस्तै टिकाथलीमा भएपछि पुलिसले खल्ती छामेछ, डायरीमा नम्बर थियो। त्यो बेला मोबाइल थिएन मसित होइन, डायरीमा डायरी थियो, डायरीबाट फोन गर्थेँ म।
हजुरको? अँ अँ हजुर।
अनि कतै कतै लाइन फोनबाट गर्थेँ फोन, त्यहाँदेखि कान्छोलाई चाहिँ गर्दैन थिएँ, छोरीलाई फोन गर्थेँ। अनि सन्चो बिसन्चो के छ भनेर फोन गर्थेँ म छोरीलाई। त्यहाँबाट पछि त यो मोबाइल पछि ज्वाइँले दिएको,
ए ज्वाइँले किनिदिनु भएको? ज्वाइँ चाहिँ जाति हुनुहुन्छ?
ल ज्वाइँ ठिक हुनुहुन्छ। अनि ज्वाइँलाई के मासु चाहिँदैन, माछा चाहिँदैन, चुरोट चाहिँदैन, जाँड रक्सी चाहिँदैन, ठिक्क बिहान बेलुका खाना मात्रै हो भात।
ए ओके। ए ज्ञानी हुनुहुँदो रहेछ।
ज्वाइँ चाहिँ त्यस्तो हुनुहुन्छ। मैले उहीँ 2-3 वर्ष जागिर खाएँ। त्यही बेला चिनाजानी भयो, खाजा खाँदाखेरि चिनाजानी भएपछि अनिखेरि दिएको।
ए छोरी दिनुभएको, हजुरले नै बे गरिदिनु भएको छोरी?
म बेगर चाहिँ यही 1.5 लाख रुपियाँ खर्च गरेर बेरेँ। अब अहिले पो सुको छैन,
अँ त नि आमै, यो त
त्यही हो।
के रहेछ बुवा जीवन तपाईँको भोगाइ अनुसार? अब जति पनि हामीले जति भोग्दै जान्छौँ उति चाहिँ थपिँदै जान्छ होइन, आफ्नो मेमोरीहरू।
अब आजभन्दा भोलि त बुढो भइहालिन्छ होइन। मलाई त्यो ठाउँमा त्यो एउटा पेन्सन पाकेको एउटा अधिकारी बुढो छ, उसको सुवासनीले बिखाएर मरेको छ होइन।
हजुर हजुर।
अनि उसले भनौँ मलाई गाली गर्यो। त्यो गाली गरेर चाहिँ के भन्दाखेरि म ठेमी आएर अलिकति के अरे उडुस पऱ्यो औषधिले भने, ठिक्क पछिल्लोपट्टि आएर झ्याप्प समात्यो मलाई। अनि औषधि नदिनु भने भनिहाल्यो, यसले औषधि खान्छ भनेर।
आमै,
त्यस्तो दुःख लागेको मान्छे पनि जान्छु म त्यहाँ,
त्यही त है।
त्यही भएर म जान्न।
ए हजुर चाहिँ औषधि खानलाई औषधि लिन जानुभएको थियो?
हजुर
आमै धन्न हेर त छिमेकी मान्छेले देखेर होइन,
म चिने मान्छे,
चिनिया मान्छेले। अनि किन त्यस्तो बुवा, त्यस्तो हिम्मत हार्नु हुँदैन नि बुवा, अब के गर्नु त।
बुढो भइयो, काम गर्न सक्दैन, अब के गर्ने, अलिअलि भएको पैसा पनि चोरी हुँदो रहेछ,
त्यही त। अब यहीँ बस्ने नि, अब यो मानव कल्याण सेवा घरमा आउनुभएको छ, अब सबैजना बुवा आमाहरू हुनुहुन्छ यहाँनिर। अब जे छ दुःख सुख जस्तो छ, एक छाक खानलाई समस्या हुँदैन, यहीँ बस्ने न्यानोमा खाने तातो हुन्न बुवा?
त्यो त भइहाल्छ नि।
त्यही त, किन दुःख गर्नु पर्यो अब यस्तो बुढेसकाल लागिसक्यो, अब दिनदिनै हात पाउ जाने बेला भयो, ऊ हातको छालाहरू सबै उकिन थालेछ बुवाको।
ए यो त पिउला सारा सबै गएको अस्ति बिरामी हुँदा सबै त्यो सर्पा कामले गयो जस्तो भएको। अहिले औषधिले गर्दा गर्दै यो टेक भएको।
त्यही त। अब यहीँनिर बस्नुहोस्, सुमीजीले अब बिहान बेलुका होइन खाना तातो दिनुहुन्छ, न्यानोमा एटलिस्ट सुत्न सक्नुहुन्छ। अब तपाईँ बाहिर जानुभयो भने फेरि त्यो पानीले भिजाउँछ, बदाम बेच्न कहाँ सजिलो छ र, 1 रुपियाँ 2 रुपियाँ कमाउनको लागि कति दुःख गर्नुपर्छ होइन। त्यो भएको भएर बरु यहीँनिर बस्नुहोस्, धेरैजना बुवा आमाहरू हुनुहुन्छ, उहाँसँग एकछिन गफ गर्नु, बरु यसो बस्नु होइन, यताउता हल्लिनु अनि खानु, बिहान बेलुका सुत्नु। अब पछि छोराहरू लिन आयो भनेदेखि चाहिँ अब के गर्नुहुन्छ, जान्नुहुन्न?
जान्न, जान्न, छोरो लिन आएर जान्न,
बुहारी लिन आयो भने चाहिँ?
बुहारी लिन आयो भने जान्न। त्यो वजन लगाइहाल्छ, वजन लगाएपछि त्यो बुढाबुढी भएपछि त्यो त दुख्दो रहेछ,
त्यही त बुवा। अब यहीँ बस्नुहोस्, अब बाहिर जाने कुरा नगर्नुहोस् है बुवा। बरु तपाईँलाई औषधि के चाहिन्छ भन्नु, सुमीजीले दिनुहुन्छ, ल्याइदिनुहुन्छ है। हामी टाइम टाइममा आउँछौँ तपाईँलाई भेट्न, हुन्छ?
भइहाल्छ नि।
हस्, thank you so much बुवा, हस्, धन्यवाद।
हस्, धन्यवाद।
हस्।